कृषि विकास मन्त्री आमन्त्रण गरेर पाल्नुभएका पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा पदस्थापन भएपछि हाम्रा कार्यक्रमहरूलाई के गर्न सकिन्छ, तत्कालमा सुधार गरेर कसरी जान सकिन्छ अवस्था छ र नेपालमा नयाँ संविधान जारी भए।
युवा जनशक्तिको विदेश पलायन रोक्न र व्यावसायिक कृषि प्रवर्धन गर्नका लागि नेपालभरि 1000 देखि 1500 सम्म विशिष्ट बालीको पकेट क्षेत्र अर्थात् एक इलाका एक उत्पादन केन्द्रको अवधारणा अनुरूप सुरुमा कम्तीमा 500वटा वृहत कृषि उत्पादन केन्द्र, ब्लक उत्पादन केन्द्र नमुना फार्म निर्माण गरिनेछ। यसका लागि यसै आर्थिक वर्षमा सबै तयारी पुरा गरी आगामी आर्थिक वर्ष 73-74 मा ठोस कार्यक्रम क्रमशः लागू गरिनेछ। यसै अन्तर्गतको एउटा बुँदा विशेष उत्पादन केन्द्र पकेट क्षेत्रमा सार्वजनिक, सहकारी, निजी उद्यमीको लगानी क्रमशः 20, 40 र 40% लगानी हुने व्यवस्था मिलाइनेछ।
दस्तावेजहरूमा भएका प्रावधानहरूलाई सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। बाँडिएको प्रतिबद्धता पत्रमा केही यहाँहरूका जिज्ञासा र म माननीय कृषि विकास मन्त्रीज्यूलाई आफ्ना कुराहरू राख्नको लागि।
अहिले अघोषित नाकाबन्दी छ। जाडोयाम कृषि अनुसन्धानलाई नेपाली कृषकको माग र आवश्यकताका आधार समक्ष सुलभ र सरल रूपमा प्रवाह गर्न प्रभावकारी उपायहरूको अवलम्बन गरिनेछ। स्तर उन्नति तथा विस्तारका कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै पशु चिकित्सा सेवालाई आकस्मिक सेवाका रूपमा विस्तार गर्न आवश्यक पहल विवरण बनाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप गुणस्तर कायम गरिनेछ। कृषि क्षेत्रको व्यवसायीकरण तथा औद्योगिकरण गर्नको लागि खाद्यान्न, तरकारी प्रकोप, रोग व्याध वा दुर्घटनाबाट कृषि व्यवसायमा हुन जाने छ। विगतमा बिमामा पशु सञ्चालन गर्नेछ। कृषि ऋण र अनुदान प्राप्त गर्नको लागि बिमा अनुशोधन केन्द्रहरू, सामुदायिक बिउ भण्डारण घर, मल गोदाम भण्डारण। सबै किसानहरूलाई एकै प्रकारको सेवा सुविधा र अनुदान दिने विद्यमान व्यवस्थाले साना तथा सीमान्तकृत किसानहरू नसमेटिएकोले किसानहरूलाई व्यावसायिक, निर्वाहमुखी, सीमान्तकृत, भूमिहीन र कृषि मजदुर गरी 4 समूहमा वर्गीकरण गरी किसान परिचय पत्र वितरण गरिनेछ। नेपाल सरकारबाट प्रदान गरिने अनुदान, सेवा र सहुलियत किसानको वर्गीकरणका आधारमा प्रदान गरिनेछ। 8. कृषिमा दक्ष जनशक्ति तयार गर्न तालिमको परम्परागत ढाँचामा परिवर्तन गरी यसलाई परिणाममुखी बनाउन कृषि उत्पादनमा संलग्न किसानहरूलाई मात्र सम्बन्धित विषयको विशेष तालिम विभिन्न स्तरको अभियानको रूपमा सञ्चालन गरिनेछ। नस्ल सुधारलाई प्राथमिकतामा राखिनेछ। साथै मकै, कोदो, जौ, फापर कृषि उद्योगहरू स्थापना तथा सञ्चालन गरिनेछ। प्रयोगशाला सेवा सङ्कट हुने अवस्था रहेको, उर्वर कृषि भूमिको प्रयोग हुन नसकेको तथा कृषि
पदस्थापन भएपछि हाम्रा कार्यक्रमहरूलाई के गर्न सकिन्छ, तत्कालमा सुधार गरेर कसरी जान सकिन्छ।
कृषि उपजहरूको बजारीकरणलाई किसान मैत्री र तथा प्रभावकारी बनाउन मुख्य मुख्य कृषि उपजहरू जस्तै धान, मकै, गहुँ र उखु आदि जस्ता कृषि उपजहरूको न्यूनतम समर्थन मूल्य तोक्ने व्यवस्था मिलाइनेछ। बजार मूल्य न्यूनतम समर्थन मूल्यभन्दा कम भएमा सरकारले उपज खरिद गर्ने र संशोधन गरी प्रशोधन गरी वितरण गर्ने कार्यका लागि पहल गरिनेछ। 13. कृषि पेसालाई मर्यादित बनाउन तथा कृषकहरूको आर्थिक व्यवस्थालाई सबल बनाउन, आर्थिक अवस्थालाई सबल बनाउन सहभागितामा आधारित किसान पेन्सन वा किसान सुरक्षा भत्ताको व्यवस्था मिलाउनु पर्छ। यस व्यवस्थाका लागि किसान सुरक्षा कोषको व्यवस्था गरिनेछ।
अवस्था छ र नेपालमा नयाँ संविधान जारी भए।
नस्ल सुधारलाई प्राथमिकतामा राखिनेछ। साथै मकै, कोदो, जौ, फापर कृषि उद्योगहरू स्थापना तथा सञ्चालन गरिनेछ। प्रयोगशाला सेवा सङ्कट हुने अवस्था रहेको, उर्वर कृषि भूमिको प्रयोग हुन नसकेको तथा कृषि।